दुःख नै छ के गर्न कर्ममा, घाँसै काटी दिन बित्छ गाउँ घरमा भन्ने गीत चाहिँ मेरै लागि जस्तो लाग्छ हौ। ल है, नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्वागत छ आजको चिल्ली गान्टेको नयाँ भिडियोमा। I hope सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म चिल्ली गान्टे पनि सन्चै छु अहिले त। हेर्नु न, अहिले चाहिँ 9:30 मात्रै भएको छ। मालिकनीहरूको लागि घाँस चाहिँ एक डोको रेडी गरिसकियो, अनि भाइले पनि काटिसकेको छ एक डालो, भाइ चाहिँ घर गइसक्यो। हजुरहरू नि, यो गाउँ र सहरमा चाहिँ मैले पाएको फरक है, अनि मैले अनुभव गरेको क्या। म पनि एकचोटि साह्रै बेरोजगार भइयो क्या, साह्रै बेरोजगार भइयो। रियल भोगेको कुरा भन्दैछु म चाहिँ, अब नभएको कुरा त कसरी गर्नु सोसियल मिडियामा। साह्रै बेरोजगार भइयो, लु हुँदैन अब। अब चाहिँ काममा लाग्नुपर्छ, छोरा मान्छे भएपछि परदेश खानुपर्छ हौ, सानैदेखि भोग्नुपर्छ भनेर चाहिँ अब दादा भएको यो सानमा विराटनगर भन्ने ठाउँ त्यत्रो ठुलो सहर होइन विराटनगर। आम्मामामा, विराटनगर काम गर्नु गएको त नि, आम्मामामा, त्यहाँ तल त नि एउटा रुम लिएर बसेको थिएँ, रुम भाडा 3000 तिर्थेँ। त्यहाँ मेरो रुमबाट यस्तो छतमाथि गएर त्यो ठुलो त्यो घरबेटीको चाहिँ घर, त्यो छतमाथिबाट यस्तो गरेर हेर्दाखेरि चाहिँ ठुल्ठुलो दुई ताले, तिन ताले, चार ताले, पाँच तालासम्मको बिल्डिङ घरहरू मात्रै देखिने। कति राम्रो राम्रो माथि छतमा ट्याङ्की राखेको घरहरू मात्रै, कति धनी धनीको, जता पनि हेरौँ ठुल्ठुलो बिल्डिङ मात्रै देखिने क्या, बिल्डिङ बाहेक केही नदेखिने। अनि त्यहाँ सुन्ने भनेको रुमबाट आवाजहरू भनेको गाडीको हरन प्या प्या प्याप सुन्ने, अनि बाइकको हरनहरू टिट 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 सुन्ने। त्यहाँ सुन्ने भनेको मेरो रुमबाट गाडीको हरन मात्रै, बाइकको हरन मात्रै सुन्ने भनेको यताउता हेऱ्यो भने, अनि घर मात्रै ठुल्ठुलो हेर्नु त। अनि यहाँ म गाउँ आएँ, 2 वर्ष काम गरेँ त्यहाँ, उपाय लागेन, कमाइ नै भएन, लु हुँदैन बरु गाउँघरै जान्छु भनेर। गाउँमा चाहिँ के भोग्दैछु भने, सहरमा चाहिँ त्यस्तो देखिन्थ्यो होइन, यहाँ गाउँमा चाहिँ यस्तो घरबाट चाहिँ निस्केर यस्तो हेऱ्यो भने चाहिँ वरिपरि डाँडा, भिर, पाखा मात्रै देखिने क्या, यस्तो डाँडा काँडा मात्रै देखिने। यस्तो हेर्दाखेरि गाउँमा चाहिँ हेऱ्यो भने यसरी यता हेऱ्यो जङ्गल मात्रै जङ्गल, अनि भिरहरू, पाखा, खोला नाला मात्रै देखिने त्यस्तो छ। अनि आवाज भनेको चाहिँ चराचुरुङ्गीको मात्रै सुनिने, ऊ ऊ ऊ चिचिब्लिउ, ऊ चिरित चिरित गर्दैछ, ऊ चराचुरुङ्गीको मात्रै आवाज सुन्ने। अनि अर्को सुनिने भनेको गाई र बाख्राको आवाज म्बा सुनिन्छ, अनि त्यस पछाडि मे मे सुनिन्छ, अनि चराको मात्रै चिचिब्लिउ चिचिब्लिउ कुकुरिको गर्ने मात्रै, अनि भालेको आवाजहरू मात्रै। गाउँघरमा चाहिँ चराचुरुङ्गीको मात्रै आवाज सुनिन्छ, खोला नालाको, अनि यही वस्तु बाख्रा यस्तोको मात्रै सुनिन्छ हजुर। गाउँ र सहरमा त्यति चाहिँ फरक लाग्यो है। सहरमा चाहिँ यस्तो रुमबाट उठेर आँखा मिच्दै यस्तो हेऱ्यो भने, यस्तो हेऱ्यो भने सहर बिल्डिङ घरै घर देखिन्छ। यहाँ त यस्तो आँखा माडेर हेऱ्यो भने बिहान जङ्गल खोला नाला मात्रै देखिन्छ। गाह्रो छ हजुर गाउँले जीवन, के गर्नु, तरै पनि गाउँघरमै जन्मेकोले गर्दा होला अब सहर त्यति साह्रो फापेन मलाई चाहिँ, सकिनँ, गाउँघरकै याद आइहाल्यो यार, गाउँघरको याद आइहाल्यो, बानी होला क्या। अब गाउँमै अब जन्मेको, गाउँमै हुर्किएको, कुवाको भ्यागुता कुवामै भने जस्तो गाउँघरमै बसेकोले गर्दा होला गाह्रो छ है हजुर। म चिल्ली गान्टेलाई गाह्रो छ, गाउँघरै राम्रो लाग्छ। हेर्नु न के भनेको, के साह्रो गाउँ दिएको भनेर। चुप लाग न कान्छी, चुप लाग, चुप लाग, चुप लाग। तिमीहरूको अहिले पालो आएको छैन खाने। यिनीहरूलाई चाहिँ 10 बजी मात्रै खुवाउने हो, अहिले 9:30 मात्रै भएकोले यिनीहरूलाई मैले हालिदिएको पनि छुइनँ। एकछिन पक्नु, यहाँ बाख्रा तपाईँहरूलाई गनेर पनि देखाउँछु म, कतिवटा छ हाम्रो बाख्रा भन्ने कुरा पनि देखाउनु पर्ने नि त हजुरहरूलाई। एउटा यसको चाहिँ आइया, यो चाहिँ अलिक नक्कली नक्कली छ र यसलाई चाहिँ सिङ्गल राखिदिएको, साह्रै बोयफ्रेन्ड खोज्छ र। अनि यसले दुईवटा, यता अनुहार देखा है केटा, अनि यता ए केटी पो त थुक्का दुईवटा, अनि यसले तिनवटा, उसले चारवटा, यसले पाँचवटा छ। यिनीहरू अघि बिहानै अघाइसकेको छ, एकचोटि खुवाएको बिहान 7 बजी। यत्रो घाँस खेर फालेको छ हेर्नु न, यिनीहरू भोकाएकै छैन र कराएकै छैन। अनि कुराकानी भनेको त्यस्तै हो, यहाँ हाम फाल्न सक्छु र म? हेर्नु एकैचोटि म त्यहाँ पुग्छु कि पुग्दैन। सानो चिल्ली गान्टे छु, हेर्नु न, सट्टै आइपुगेँ। अनि अर्को कुरा पनि साँच्ची, मेरो चाहिँ रुममा बस्दाखेरि तल विराटनगर हुँदा बजारमा क्या सब्जीहरू सकियो भने चाहिँ तोरी कुदेर जान्थेँ। चुप लाग है खाने, हेर्न बोका जस्तो अनुहार देख्छस् यो कान्छी, पक्न टाइम पो हुन्छ त खाने पनि। अनि विराटनगरमा म रुममा चाहिँ मेरो यस्तो कामबाट आउँदाखेरि अब सब्जी सकेको थियो भने तुफानमा आफ्नो रुम नजिकैको पसल जाने, अनि आलु पाउने भनेको के त अनि आलु, कोपी, टमाटर, प्याजहरू लिएर कुदेर आइन्थ्यो होइन।
यहाँ चाहिँ सब्जीहरू सक्यो भने झोला बोक्ने अनि कुदेर पाखा चढ्ने, भिर पाखा, निङ्रो तामा पाउने भनेको सबभन्दा धेरै नेचुरल अर्ग्यानिक तामा निङ्रो हो। जङ्गल जानुपर्छ सब्जी सक्ने गाउँघरमा चाहिँ। हेर्नु न, अब चाहिँ भोकले पनि मुसा कुद्यो, के गर्नु त, लिम्बुनी बिहे गरिएको छ, खाना पकाएको छ कि छैन अब पर गएर थाहा हुन्छ है। आमै कस्तो राम्रो गरी उडेर गएन त, यसरी उड्नु पाएँ मजाले गान्डे पनि। अब चाहिँ म घर जाँदैछु। हजुरहरू हेर्नु न, ममा लिम्बूको छोरी बिहे गरियो पहिला, लभ गरेर सुखमै राख्छु भनेर गफ दिएर बिहे गरियो। हेर्दा पो मचिली गान्डे नानी पनि छ है मेरो चाहिँ। के गर्दैछ बुढी र नानीले हेरौँ, मम्मी हुनुहुन्छ। भोकले त कान्छी ब्रस राख्यो मेरो। लु पानीमा जान आँटेको तिमी आज? लु लोदरै लाग्ने भयो। 9:30 भइसक्यो त नि। निधारले त ढाको त मोबाइललाई। कहाँ छ अर्को हिरो? ओहो सानो चिली गान्डे आउनु, सानो चिली गान्डे गुड मर्निङ। हेर्नु न हजुरहरू, दाँत पलाउँदैछ यसको चाहिँ, कस्तो यसलाई ज्वरो आएको छ। अनि लु के गरेको यो? यो चाहिँ के गरेको तपाईँहरूले भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ दाँत पलाउँदै रहेछ कि, अनि दाँत पलाउँदै रहेछ, अनि दाँत आम्मामा। अनि यसको चाहिँ दाँत पलाउँदै गरेको कारणले गर्दा एकदम चिलाउँदो रहेछ नि त त्यो गिजामा, त्यही भएर यसो गरेको। लु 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 आउनु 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 जाउँ घुम्नु। हेर्नु न क्यामेरा देखेपछि त to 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 to. यता जाउँ, यता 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 यता। अनि हजुरहरूलाई एउटा कुरा चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि नै, यो मैले चाहिँ सुनेको मात्रै होइन, अहिले मेरो चिली गान्डे चाहिँ 9 महिना पुगिसकेको छ। अनि यसको दाँत पलाउँदैछ, यसलाई ज्वरो आएको छ, पखाला यसले पुरै छेर्छ पनि, ज्वरो पनि आइरहेको छ यसलाई। मेडिकल पनि लगेर खर्च पनि गरिसकियो। अनि डक्टरको सल्लाह सुझाव अनुसारले हल्का ज्वरो मात्रै आएको ठिकै छ भन्नुभयो। अनि मेडिकलबाट त्यस्तो सन्देश दिनुभयो। अनि गाउँघरमा चाहिँ भन्नुहुन्छ जान्ने बुझ्नेहरूले, अनि यो दाँत पलाउने बेलामा केटाकेटीको यस्तै हुन्छ हौ भाइ भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ अलिकति मलाई ढुक्क भएको छ। अब दाँत पलाउने बेलामा ज्वरो आउँछ हौ भन्नुहुन्छ, त्यही भएर चाहिँ ढुक्क बसेको है। हिजो मेडिकल लगेको थिएँ, मेडिकलमा फेरि डक्टर हुनुहुन्न थियो क्या, अनि त्यही भएर एकछिन पर्ख्यौँ। त्यो भिडियो पनि मैले बनाएको छु, अलिकति क्लिप हालिदिन्छु ल। मेडिकल आएको नानी बिराम भएर सानो चिली गान्टे यसलाई ज्वरो आइरहेको छ, हल्का पखाला पनि चलिरहेको छ। यो नानीहरूको चाहिँ दाँत उम्रिने बेलामा ज्वरो आउँछ अरे, पखाला लाग्छ अरे भन्ने कुरा चाहिँ मैले सुनेको। यो कुरा चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ जानकारी दिनु होला है कमेन्टमा हजुरहरू, कतिपयलाई थाहा होला होइन। अनि मेडिकल आएको हाम्रो प्रदीप सर हुनुहुन्न रहेछ, किनभने बिरामी हेर्नु जानुहुन्छ नि त ठाउँ ठाउँमा, सायद बिरामी हेर्नु जानुभयो होला, बाइक छैन, त्यसै कारण हामी वेटमा छौँ। यहाँ छ हाम्रो चिली गान्टो चाहिँ। तिम्रो दाँत पलाउँदैछ छोरा होइन, हेर्नु न आज सन्चो छैन र। साह्रै झ्याउ मानिरहेछ, ज्वरो एकदम आइरहेछ नि त। कति डिग्री छ? 101 डिग्री ज्वरो आइरहेछ। अनि दाँत पलाइरहेको छ र हेर मानि नै रहेको छैन क्या। यहाँ राख न, यहाँ राख त। हेर्नु न मानि नै रहेको छैन क्या, आज एकदम बिरामी छ यो, ज्वरो आइरहेछ होइन। अनि यसो प्रक्रिया दिनु होला है हजुरहरू, प्रतिक्रिया। यता एड्रिन, अब डक्टर साहब आउनुहुन्छ, त्यस पछाडि तिमीलाई चेकअप सेकअप गरेर चाहिँ कहाँ खोल खोल भेट्छ।
ट्रेन खेल्थ्यौँ यहाँको।
अँ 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 खै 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 हट त, म खोलिदिन्छु।
यताबाट आउनु, यताबाट।
हाम्रै डक्टरको भने के हुन्छ खोल्दा।
यताको हो त्यो।
ल ऊ एड्रिन, ऊ ऊ ऊ पङ्खा पङ्खा। यो भिडियो चाहिँ हिजोको थियो मेडिकलमा होइन, अनि खर्च पनि भयो, तर छोरा ठिक भयो भने खर्च भन्ने त उठिहाल्छ। यता हेर्नु न छोरा, कुक्लु कुक्लु दाँत देखाइदिनुहोस् न। थौ थौ हाँस्दै हाँस्दै हेर्नु न, गाह्रो छ हजुर, गाह्रो छ नानी। पहिला बिहे नगरी नै ठिक थियो, हेर्नु त अहिले त अब नानी गोठाला गर्नुपर्छ, बुढीले भनेको मान्नुपर्छ, गाह्रो पर्छ हजुर। बिहे नगर्ने साथीहरूलाई चाहिँ बधाई छ है, सिङ्गलै बस्नु, हतपत बिहे नगर्नु। मैले त लपसपको चक्करमा बिहे गरिहालेँ, अहिले त साथीको घरमा गएर सुत्नु पनि नपाउने। पहिला त 3-4 दिन साथीकोमै सुत्दा हुन्थ्यो, अहिले त यहाँ आउनु छिटो घरुक्क, बुढीले हुन्छ भन आयो, बुढीसँगै बस्नुपर्छ घरमै। हेर्नु न गिजा चिलाउँछ अरे क्या, त्यही भएर यसो टोकिबस्छ टोकिबस्छ। हिजो चाहिँ एकछिन पनि खेलेको थिएन होइन, एकछिन पनि खेलेको थिएन। आज हेर्नु न त्यहाँ यत्तिको चाहिँ भएको छ है, यत्तिको चाहिँ भएको छ, हाम्रो एड्रिन खेल्ने भएको छ नि।
किनभने हामीले त्यहाँबाट ज्वरोको दबाई, पखालाको दबाई दिनुभएको छ हाम्रो डाक्टर साहबले। आज त खेल्ने भइसक्यो नि, हेर्नु न। हिजो त खेलेकै थिएन, हेर्नु न, हिजो त मान्छे देख्यो कि टाढै रुने, पुरै काखे भएको, काखमै मात्र डुलाकै गर्नुपर्ने। अनि खाना पनि नखाने, खोले पनि नखाने, दुध मात्रै खाने, त्यस्तो खालको छ। तर आज चाहिँ दुध पनि खान्छ अनि खाना पनि खाने भएको छ हाम्रो छोरो। खुसी लाग्यो त्यो भए पनि। धन्यवाद तपाईँलाई खेल्नु भएकोमा, स्याबास स्याबास। तपाईँ खेल्दै गर्नुहोस् ल, तपाईँ खेल्दै गर्नुहोस्। अनि हेर्नु न हजुरहरू, यस्तो यो घर चाहिँ कुकुरले खनेर, कुकुरले यस्तरी खोतालेर यो घर चाहिँ टाल्नु पर्ने छ। अलिकति माटो ल्याउनु जानुपर्ने छ हाम्रो सेविकाज्यूसँग तल। आज घाम पनि लागेको छैन, धुम्म छ। तल अलिकति खेतबाट माटो लिएर चाहिँ यसो यो कुकुरले कोतालेको चाहिँ यसो टालटुल पार्नुपर्ने छ। अब छोरो खेल्दै गर्छ, हामी तल गएर आउनेछौँ है त। तपाईँ यहाँ खेल्दै गर्नुहोस्, गुड। अनि हेर्नु न, यता हुनुहुन्छ हाम्रो सेविका लिम्बूज्यू। Welcome छ सेविकाज्यू टिकाराम राईको भ्लगमा।
धन्यवाद।
के गर्नु, म परे राईको छोरा, तिमी पर्यौ लिम्बूको छोरी। जुरी त गइयो, दुःख सुख सँगै काटौँला। आज चिलीगान्टेसँग केही छैन भनेर नछोड्नु, सँगै मिलेर कमाउला नि धन सम्पत्ति त। सायरी पो भयो नि। अनि बिहान बिहानको समयमा हजुर यता हाम्रो सेविकाज्यूले चाहिँ कहाँ जाँदैछौ ल तिमी पनि भन्नु न, के गर्नु गाउँठाउँमा बसेपछि हजुर, गाउँघरमा बसेपछि त बिहान बिहानै घाँस दाउरा गर्नुपर्छ, अनि कहिलेकाहीँ घर पनि लिप्नुपर्छ।
हामी चाहिँ कहाँ जाँदैछौँ भने घर लिप्नुपर्छ।
घर लिप्नुको लागि हामी माटो लिन जाँदैछौँ।
अनि त्यसपछि म चाहिँ यहाँ हातमा फरुवा बोकेर माटो ल्याउनु जाँदैछौँ, तर माटो ला भ्लग बनायो नि माटो अर्काको।
भ्लग बनाइने माटो अर्काको छिमेकीहरूको के हुन्छ त अलिकति लाँदा अब के गर्नु, सधैँ लगे
अँ छिमेकीहरूको माटो ल्याउनु जाँदैछौँ हामी चाहिँ खासमा। तर घर लिप्ने माटो चाहिँ माथि चुरीदेखि ल्याउनु पर्ने कि, तर हामीले चाहिँ ल्याएको दिनौँ नि त, यतै हुदीको माटोले उयो के अरे घर लिप्छौँ।
सधैँ ल्याएकै हो त छिमेकीहरूको।
अनि यताको माटो पनि राम्रो हुन्छ नि त, त्यही भएर हामी चाहिँ माटो खन्नु जाँदैछौँ, माटो ल्याउनु। अनि म चाहिँ किचन र सानो कोठा चाहिँ लिप्नु पर्यो भन्दैछु। अहिलेदेखि सोचेको होइन, यहाँ मान्छेको नभ्याएर हो यस्तो बिजी म त। ल के भन्नु, यहाँ देखाउनु न कहाँ छ माटो चाहिँ।
के गर्नु, माटो चाहिँ हामीले ऊ यहाँ खेतको बिचबाट लानुपर्ने हुन्छ छिमेकीहरूको यो चाहिँ, तर हामीले लगेको कुरा उहाँहरूलाई थाहा हुन्छ। के गर्नु अब भ्लगद्वारा नै अरू बेला पनि लगेकै हो त, हामीले ल्याइरहन्छौँ।
भ्लगद्वारा थाहा हुन्छ,
अरू बेला कहाँबाट हामीले घर लिप्छौँ यहीँको होइन, हामीले घर लिप्नु पऱ्यो भने यहीँबाट माटो लान्छौँ सधैँ, because यहाँको माटो साह्रै लिसे छ, राम्रो छ भन्नु खोजेको हो क्या हान्जी।
चिसो हुन्छ बाहिर।
अनि टिकटकमा धेरैजनाले भन्नुहुन्छ हाम्रो सेविकाज्यूलाई टुँडिखेल निधार रहेछ हाम्रो बहिनीको त मेरै जस्तो भनेर कमेन्ट गर्नुभएकोले मैले पनि टुँडिखेल भनेको, अहिले नामै टुँडिखेल बसेको छ उसको गाउँमा। के छ, खुसी छौ? नौरान भएको छ अर्को तिम्रो।
नौरान भएर के के पाएको, नाम मात्रै फेर्नु पायो।
ल चटपटे खाएको छौ त? ल हजुरहरू अब माटो खन्नेछौँ है त हजुरहरू। जय चिलीगान्टे। च्याट्ट लगाएर नुहाई धुवाई पनि सकियो हजुरहरू। अनि हेर्नु न, 19 वर्षको उमेरमा जुम्राको लिखाको भारी बोकेर को हिँड्छ?
म हिँड्छु।
टुँडिखेल हिँड्छ।
बेसाको बेला तिमीहरूको जुम्रा
खै हेरौँ त, हेर्नु न हजुरहरू, देखाउ त यता।
यसले फेरि चिन्ती दिन हराउनुलाई निकालेको रहेछ।
मैले अहिले मैले त्यहाँ होइन है, मैले कहाँ निकालेँ हौ?
आमामामा,
यहाँ रहेछ नि भन्दै थियो, ब्यागबाट निकालेछ।
होइन, त्यही ब्यागभित्रै थियो, मैले निकालिनँ।
रोक्नु त यहाँ भेटाउ कहिले,
टुँडिखेलको जुम्रा छ कि छैन मामा?
यहाँ अहिले निकालेर हिँड्दैछु।
उता होला नि, मैले होइन है, मैले ब्यागभित्रै
साँच्चीकै जुम्रा छ सेविकाको?
जुम्रा छ अर्कै जुम्रा भए पनि अर्को जुम्रा भएको छोडेर अर्को जुम्रा नभएको ल्याउनु।
राखेको, यहाँ चाहिँ कहिले पनि।
अँ जुम्रा छ भने त म त्यसै गर्छु। यो सेविकालाई चाहिँ बिदाई अनि अर्को ल्याउनु पर्ला, जुम्रा नभएको। जुम्रा भएकोसँग त बस्नु सकिँदैन, जुम्रा सर्छ फेरि। जुम्रा हेर्दा ठिक्क हुन्छ। नयाँ बुहारीको आगमन हुनेवाला भयो सेविका। ल हजुरहरू, यो चाहिँ मेरो कमला दिदीको घर जाने बाटो हेर्नु त। जङ्गल छ पुरा जङ्गल, काँसले साह्रै डेन्जर छ। उता पछाडि मम्मी, हाम्रो एड्रियन सेविकाज्यू पनि हुनुहुन्छ। हामी सरासरी जाँदैछौँ। यहाँ हेर्नुहोस् न धान, यो बाजी कस्तो राम्रो रोप्नुभयो चट्टसँगले। यतापट्टिको हाम्रो पारी गाउँलेहरूले दामी छ, हेर्नु न कस्तो दामी। काँस पनि फुल्दैछ। अब टिकटक बनाउन आउँदा हुन्छ यता चिलीगान्टेको गाउँतिर हजुरहरू। बब्बाल आउँछ दिदीबहिनीहरूको लागि त बब्बाल। अब काँसघारीभरि देखिन्छ दिदीबहिनीहरूलाई अब केही दिनमा। अब बिस्तार बिस्तार यता पनि फुलोस् न, त्यस पछाडि त भ्यू नै बब्बाल देखिन्छ नि त।
भिडियो गर्न आउनुहुन्छ कता धेरै टाढो टाढोबाट मान्छेहरू। आजको दिनहरू यति यति नै होला, भ्लग पनि यति नै बनाऊँ होला। किन भन्दाखेरिलाई घामै नलागे पनि रापले त भेटिरहेछ नि हजुर, गाह्रो भइरहेको छ। आजको दिनहरू यसरी यसरी नै बिताइयो। कस्तो लाग्यो भ्लग तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अब फेरि भोलि पनि अर्को भ्लग लिएर आउनेछु। आज बिहान पनि हल्का पानी पर्यो, त्यही कारणले गर्दा भिडियो पनि लामो बनाउन पाइनँ। अब फेरि तपाईँहरूसँग भोलिको भ्लगमा भेट्नेछु। टिकटकबाट आउनुहुनेलाई thank you so much. फेसबुकबाट ब्यान यता त्यता हल्ला भइरहेको छ होइन, अब युट्युबमा जोडिँदै गर्नु होला। युट्युब पनि पुरा छ ब्यान हुने, हेरौँ के हुन्छ। नयाँ अनुसार च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। ल, भोलिको भ्लगमा भेट्नेछु। हस् त, धन्यवाद सबैजनालाई। नमस्ते, जय चिलिघान्टे।